सबैमा हार्दिक नमस्ते। नेपालीहरूको सबैभन्दा ठुलो पर्व, सांस्कृतिक पर्व, धार्मिक पर्व विजयादशमी आजबाट आरम्भ हुँदैछ। घटस्थापनाबाट विजयादशमीको शुभारम्भ भइरहेको छ र यो विजयादशमी मात्र नभएर नेपालीहरूको लागि चाडपर्वको उल्लासमय वातावरण केही समय निरन्तर रहने अवस्थाहरू हो। यसबाट विजयादशमीबाट आरम्भ भएर हामीहरू विजयादशमी, त्यसको लगत्तैपछि दीपावली, तिहार जसलाई हामी भन्छौँ, काठमाडौँको संस्कृतिको दृष्टिले नेपाल संवतको आफ्नै महिमा छ। महापूजा इत्यादिको अझ छुट्टै परम्पराहरू छन्। छठ पर्व रहेको छ। यी तमाम चाडपर्व अब हामी आरम्भ गर्दैछौँ र यो सबैको शुभारम्भ विजयादशमीबाट हुँदैछ। यो विजयादशमीको यस महान पर्वको अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीमा त छँदैछ विश्वभरि छरिएका, तर हामी त वसुधैव कुटुम्बकमको भावनालाई आत्मसात गर्ने व्यक्तिहरू हौँ। त्यस अर्थमा संसारका सबै प्राणीहरूमा सुख, समृद्धि, शान्ति इत्यादिको कामनासहित विजयादशमीको यस महान पर्वमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मेरो व्यक्तिगत तर्फबाट र म आफू संलग्न रहेको संस्थाहरूको तर्फबाट सबैमा धेरै धेरै हार्दिक शुभकामना रहेको छ। र यस अवसरमा अर्को एउटा प्रसन्नताको समाचार सुन्न पाइँदा अझ आनन्दको अनुभूति भइरहेको छ। योगी वृषभ देवजीले यस अवसरलाई सदुपयोग गर्दै यसै सन्दर्भसँग जोडिएर आत्मवोध अनलाइन टेलिभिजन आरम्भ गर्दै हुनुहुन्छ भन्ने सुन्दा यो झनै हर्षको विषय रहेको अनुभूति भइरहेको छ। यो आत्मवोध टेलिभिजनले नामबाटै स्पष्ट हुन्छ, मानवले आफूलाई चिन्ने, आफूलाई जान्ने, आफूलाई बुझ्ने अवस्था सृजना गर्नलाई केही पाइला अगाडि पथ प्रदर्शन गर्न सक्नेछ भन्ने आशा लिन सकिन्छ। मानव समुदायको सबैभन्दा ठुलो समस्या, हामी अरूलाई चिन्न प्रयास गर्छौँ तर आफूलाई चिन्न हामीलाई गाह्रो परिरहेको हुन्छ। संसारलाई चिन्नु छ भने आफूलाई चिन्नु आवश्यक छ। आत्मवोध भइसकेपछि सारा विश्वबोध हुन पुग्दछ भन्ने धारणामा यो चिन्तन अडिएको छ। यस अर्थमा योगी वृषभदेवजीले यो आरम्भ गर्न लाग्नुभएको आत्मवोध अनलाइन टेलिभिजनको उत्तरोत्तर प्रगति, बढीभन्दा बढी संसारका विश्वभरका मानिसहरूले यसलाई हेरुन्, यसमा छलफल गरून्, विचार विमर्श गरून्, तर्क गरून् र एउटा निष्कर्ष निकालेर संसारमा सारा संसारलाई सुखी कसरी बनाउन सकिन्छ र जीवनभर आनन्दमय जीवन जिउने र अन्त्यमा मोक्ष प्राप्तिको आधार के बन्न सक्दछ भन्ने कुरालाई बुझ्न र बुझाउन यो आत्मवोध टेलिभिजनले महत्त्वपूर्ण रूपमा योगदान गर्नेछ र समाजमा नैतिकता, मानवीय चेतना, मर्यादा र आदर्श स्थापना गर्नमा यसले एउटा महत्त्वपूर्ण योगदान गर्दै यसबाट ठुलो उपलब्धि प्राप्त हुनेछ भन्ने आशा राख्दै आत्मवोध टेलिभिजन च्यानलको सफलताको समेत म कामना गर्दछु।